दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रुपन्देही जिल्ला अदालतले परिवारको जिम्मा लगाएको छ। भोलि ठिक 10 बजे उपस्थिति हुने शर्तमा उनलाई परिवारको जिम्मा लगाएको छ भने थुनछेक बहस भोलि मात्र हुनेछ।
त्यो सहन नसकिने मलाई राति एकदम रुने मन लाग्यो। म कसैलाई पनि, मेरो मन यस्तो छ कि कसैलाई पनि अन्याय भएपछि व्यक्तिलाई म त्यो बोल्नु सहन सक्दिनँ, म बोल्छु। असाध्यै उसलाई अन्याय भयो। अहिले सुरुको जहाँ बाहिर आउन नदिएर यहाँ आउन जान दिनेले फेरि नलाई सरकारले त्यस्तो काण्ड गरायो। भित्रभित्रै यिनीहरूको भित्रभित्रै ट्याक्सी छ क्या, रविन्द्र ढिङ्गाउने, रविन घुमाउने, यो 84सम्मलाई आउनै नदिने, यसलाई जेलै खोज्नुपर्छ भने नलाई सरकार, यो गृहमन्त्री रिमेश लेखक, शेरबहादुर देउबा, शेरबहादुर, यिनी सबैले मिलेर त रवि लामिछाने त मदन भण्डारी मारे त मारिदिने थियो त। जनताले गर्ने र जनताको साथमा त रविको साथमा छन् नि त। हामी बोल्न नपाउने, सत्य कुरा बोल्न नपाउने, उसलाई धेरै अन्याय भयो। कहिल्यै कता, कहिल्यै कता, कहिल्यै कता। उहाँ सुन्दा पनि रातभरि घन्टौँ घन्टौँ लगिन, रातभरि सुन्न नदिकन बाटामा यिनीहरूले के गर्थे के गर्दैन थियो। रविन त हाम्रो यही प्रार्थना छ, रविन बचाऊ, जे पनि हुन सक्थ्यो।
ए भनेको जे पनि हुन सक्थ्यो। अहिले चाहिँ भगवान भरोसा तपाईँले त्यो लिनुभयो।
भरोसा, त्यो भरोसा म त यही प्रार्थना गर्थेँ, प्रभु न्याय रविले पाउनुपर्छ, अन्याय छ। म त रोइन म गर्थेँ,
बेला बेलामा तपाईँ किन भकानिनुहुन्छ? किन यो आँसु, तपाईँका आँसु किन खसिरहन्छन्?
किनभने अब चाहिँ रवि एउटा अमेरिकामा मजाले ऐसआराम गरिआएको, आफ्नो देश फर्किन्छु, तिमीहरू जस्ता युवाहरूमाथि म के गर्छु भनेर ऊ आएको मान्छेलाई पहिला ऊ पर्दा कान यिनीहरूले मारे, रवि न बसाया। सर न्यायाधीशले न्याय दिएन नि त, निस्किया। त्यसै भयो नि त चितवनको जनता ओठले त कतिजना घाइते भयो, कतिजना के भयो, रविले न्याय पायो। त्यहाँबाट अहिले त्यहाँ लग्यो। अहिले यति भन्नु, बाबुराम भट्टराईजी पढ्या जस्तो मान्छेले राजनीति परिषद यस्तो गर्नु भएन। आज विज्ञहरू पढ्या पढ्या सुशीला कार्की न्यायाधीश उहाँले भन्नुभएको छ कि छैन?
प्रधान न्यायाधीश भइसक्नु भएको व्यक्ति।
प्रधान न्यायाधीश भएका मान्छेले ठुल्ठुला पढे लेखा विद्वान विज्ञले भन्नुभएको छन् रवि लामिछाने असाध्यै अन्याय भयो, असाध्यै अन्याय। नेपाली काङ्ग्रेसकाले देख्नु भएन, दुइटाले विरोध गरे नि त कि रवि नै अति अन्याय भयो। भोलि त अहिले त रविको पालो भयो, भोलि यिनी त मरिजालान्, यिनका छोरा न पालो त आउला, त्यो बदला त होला त। यिनले यति पनि सोध्दैनन्, यो नलायक सरकारले किन सोध्दैन? म त यही भन्छु के बाबु,
तर सरकारले के भन्दैछ भने आफै आफै गरेको कर्मको फल हो भनेर उहाँहरू भनिरहनु भएको छ बारम्बार।
झुट भन्छ। कर्म उसको करको फल होइन, त्यो मुखले दुई जिब्रा चेप्लिसा पारे त्यो कुरा यो केबीले पनि नगर है, त्यो लेखक के अरे त्यो गृहमन्त्रीले त्यो चोरले पनि नगर है, शेरबहादुर देउबा त्यो जिब्रा दुई भत्याउर भुत्याङ बोल्ने त्यो जिब्राले आफ्नो ज्वाइँले फसिजान्छ कि पनि त्यहाँसम्म गरे हो। न त्यो एकै ज्वाइँ त जाने थियो त जेलमा, कोचिने थियो, कति काण्ड गराएको छ कति यिनीहरूले। अहिले सहकारी पीडितका ठगहरूको पुरा यिनीहरूले गुमछम पार्दे, उनीहरूले जो हमती निकाले रवि लामिछाने रिँगाएका छन्, रिँगाएका छन्, रिँगाएका रिँगाएका छन्। अनि यस्तो चेक काट्या भने आखिरी त्यो त गलतै निस्क्यो। यो पुलिस प्रशासनले पनि धेरै रवि लामिछानेलाई गरेको छ। एक दिन त होला यसको पनि, होइन त्यतिकै त रोएको छैन नि, यो त अन्याय त गर्नु भएन नि, रविलाई त धेरै अन्याय।
भनेको आमा जस्तो 84 दिन पछाडि उहाँ पोखराबाट निस्किँदै गर्दा निस्किनु भयो, अब 84मा हामी देखाउँछौँ भनेर काङ्ग्रेस एमालेहरूले भनिरहेका छन्।
ओ
यो संयोग हुन्छ कि अब देखाउँछन्?
सम्भव छैन, रवि लामिछाने निस्क्यो नि सम्भव छैन हो। यिनीहरूले फेरि ढुङ्गा मुढा पैसा भित्रभित्रै कोचे नाङ्गा भोकान हाले जबरजस्ती हाल्नु भने त गोलान्। सद्य सही चलाउँदै 84मा ती हेरौँ काहीँ काहीँ त यिनीहरूको आउला। 84मा ती रवि लामिछाने फेरि प्रधानमन्त्री हुन्छ, यिनी कसरी यसैमा अन्त्य गरौँ भन्ने त लागेका छन्। म त एमाले मान्छे हो त, मेरो श्रीमान वडा अध्यक्ष, म पनि अहिलेसम्म अस्ति स्थानीय सरकारमा एमाले नै भोट दिएँ। म त रवि नै अति नै अन्याय भयो, म यो पार्टी सार्टी गलत केबीको पार्टी हो, म केबी त किन लाग्ने भयो?
ए एमालेमै हुनुहुन्थ्यो तपाईँ?
भीमरा एमालेको मान्छे हो म, मेरो सङ्गठन सदस्य सबै छ, मैले ल्याइनँ, म भोलिपल्ट ल्याएँ भने तपाईँले देखाइदिउँला, तपाईँले यति विश्वास लाग्दैन। जाजरकोटका नेताहरू फोन गरेर भन्नुहोस् मेरो श्रीमान वडा अध्यक्ष अहिलेसम्म त अस्ति भर्खर त मैले 2-3 महिना अगाडि त यो रवि लामिछानेको अगाडि त मैले सङ्गठन सदस्य फेरि रिन्यू गरेँ। अब जाजरकोट नि च्यात्छु, अब यिनी नेताहरूको त्यो सङ्गठन सदस्य च्यात्छु र खुट्टा पनि राख्छु, अब मैले त्यही गर्छु।
भनेको अब एमालेबाट देश बन्दैन, काङ्ग्रेस एमालेबाट
अब एमाले नाइँ बन्दैन। भीम रावल पढालेखा विद्वान हुन् कि होइनन्? उसले गलत कुराले त गल्तै नगर भने त यो केबी सरकारलाई त उसले त छिरेट हाने हो नि त, उसले गलत त गरे होइन। अनि उसलाई निकालिदिने, जो भ्रष्टाचारहरू मिल्छन् ल एमाले छन्, अलि चित्त नबुझ्ने मान्छे बाहिर निस्किएका छन्। माधव नेपाल त्यस्तै हुनै दिएनन् माधव नेपाललाई। अनि र भीम रावललाई हुनै दिएन, निकाले। अर्की दुईटीले पनि विरोध गरिन, तिनीहरू पनि त्यति नहाले। एमाले भन्यो केबी हो, केबीका दुईटा मृगौला अब कता ड्यामेजमा छन्। अब यस हामीहरूका तिम्रा हाम्रा पसिना पैसाले मृगौला त फेरेर बाँच्या। अब बढ्ने बेला अवस्थामा म केबी र यही भन्छु, नलाई सरकार अब यस्तो अन्याचार नगरिदेऊ। भर्खर आएका युवा न सत्य सत्य न्यायाधीश जीवलाई नलाई सरकार त्यो दमन गरेर तैँले फैसला नगरिदिनु। न्यायाधीश बन्या पढे लेखेका मान्छे हुन्, आफ्नो क्षमताले आफ्नो बुद्धिले पढी लेखी न्यायाधीश न्यायमूर्तिमा बसेका छन्। म न्यायाधीश ज्यूलाई म यही हात जोड्छु, म बुढी आमा, तपाईँ कसैको नगरेर निष्पक्ष साथ फैसला गर्नुहोस्। म यही आह्वान गर्छु म न्यायाधीशज्यूलाई, यो बुढी आमाको यो सिउँदो फुलेको आमा, तपाईँहरूमाथि आशीर्वाद छ न्यायाधीशज्यूहरूमाथि। यो नलाय सरकारको यिनीहरूको पछि नलाग्नुहोस्, तपाईँ कसैको डर नमान्नुहोस्, जे छ सत्यको सत्य कुरा बाहिर ल्याउनुहोस्।
भनेको आमा अब अन्तिममा जस्तो कपाल पनि फुलिसक्यो, यहाँले भन्नुभयो यो शिरमा कपाल फुल्दै आँखाभरि आँसु बाँड्दै रवि लामिछाने माथिको जुन प्रतिशोध भयो भनिरहँदाखेरि अब यो देशको प्रधानमन्त्री अथवा नेतृत्व गर्ने को बन्ला?
फुलिसक्यो। ओ ओ ओ
अब तपाईँलाई आशा जस्तो जीवनको उत्तरार्धमा हुनुहुन्छ।
अब मेरो आशा नि रवि लामिछानेहरू यो पछाडि आएका दलहरू, म ज्ञानबहादुर साईलाई पनि धन्यवाद दिन्छु है। उहाँहरू सबै दुर्गा पन्त यिनीहरू सबै लाग्नु भएको छ नि, पछि आफ्नो आफ्नो पार्टीमा जतासुनी जाउन्। यो सरकार हुनलाई गरे भने रवि लामिछानेहरूको यिनीहरू सबैको सरकारमा आएर देख्नु नेपालमा कस्तो बदलाव आउँछ, त्यो त हुनै दिँदैन नि त। रवि लामिछानेले त राम्रो काम गरिदिनेछन्। रवि लामिछाने नै राज्यसभाका मान्छे को नपढा लेखा
दर्शकबिन, यति बेला
फुलमाला लगाएर दौडी दौडेर एकदम खुसी भएर आउनुपर्छ, एकदम खुसी भएर।
धरौटी धेरै भयो, यो राज्यको लुट्ने तरिका हो। किनभने अब कानुन उता जानु न, खिच्न दाइलाई खिच्नु, मलाई।
दर्शकबिन, यति बेला रवि लामिछानेलाई बाहिरिएका छन् अदालत परिसरबाट। यति बेला धरौटी तिरेर रवि लामिछाने बाहिरिएसँगै यति बेला।
म होइन, म स्वतन्त्र सञ्चारकर्मी हो। म चाहिँ मिडियाको।
नागरिकले यही अपेक्षा गरेका छन् र सत्य पनि यही हो, सत्य यही नै आउनेछ।